परमेश्वरको वचन अति आवश्यक छ है। वचन बिना हामीहरू असल तरिकाले हामी हिँड्न सक्दैन है। अनि प्रार्थना पनि हामीहरू जीवनमा त्यस्तै महत्त्व छ भन्ने कुरा है म भन्न चाहने म जाँदैछु। परमेश्वरको वचन, परमेश्वरसँग प्रार्थना गर्नु, परमेश्वरको वचन पढ्नु भनेको नै होइन। परमेश्वर जब हामी वचन पढ्छौँ, वचन पढ्दा परमेश्वरले हामीलाई त्यो वचनबाट हामीलाई ढाडस आउँदछ है। हामी कुनै पनि निराशको अवस्थामा पनि हामीलाई त्यो वचन पढ्छौँ भने होइन, त्यो वचनबाट हामीलाई यति ढाडस शान्ति आउँछ कि है। त्यस्तै हामी जब प्रार्थना गर्छौँ, त्यो प्रार्थना गर्दाखेरि है परमेश्वरको नजिकतामा परमेश्वरसँग हामी बात गर्न सक्छौँ होइन। अनि जब हामी त्यो बात गर्छौँ अनि हामीसँग परमेश्वर बोल्नुहुन्छ त्यही बेला नै है परमेश्वरको। अनि परमेश्वरको वचन र प्रार्थना है दुवै चिज हाम्रो जीवनमा उति नै महत्त्वपूर्ण छ है। वचन बिना हामी प्रार्थना गर्न सक्दैनौँ, प्रार्थना बिना हामी वचन बोल्न पाठ गर्न सक्दैन होइन। त्यही भएर हामीलाई हाम्रो जीवनमा चाहिँ एकदम महत्त्वपूर्ण छ यो दुई कुरा है। परमेश्वरसँग हामीलाई भेट गर्न, परमेश्वरसँग सम्बन्ध गाँस्नको लागि है यो हाम्रो बिचमा हामीलाई वचन अनि प्रार्थना अति आवश्यकता छ है। अनि हामी विश्वासीहरूको जीवनमा है परमेश्वरको सम्बन्धमा जगको रूपमा चाहिँ नि यी दुई कुराले काम गर्दछ है। अनि परमेश्वरको वचन र प्रार्थनाले उहाँसँगको सम्बन्धमा अति घनिष्ठ गर्दछ है हामीलाई। हामी चाहिँ त्यो सम्बन्धमा हामी चाहिँ परमेश्वरसँग अझ नजिकतामा हामी जाँदछौँ है। अनि परमेश्वरको वचन र प्रार्थनाले हाम्रो जीवनमा अघि बढ्नलाई मार्गदर्शन दिनुहुन्छ है। जब हामी परमेश्वरको वचन पढ्छौँ अनि हामी प्रार्थनाहरू गर्दछौँ भने है त्योबाट हामीले चाहिँ नि मार्गदर्शनहरू दिनुहुन्छ परमेश्वरले हामीलाई है। अनि हाम्रो जीवनमा जस्तै गाह्रो अप्ठ्यारो अवस्थामा पनि जब हामीहरू प्रार्थना गर्छौँ, वचन पढ्छौँ भने त्योबाट हामीले शान्ति पाउँदछ है, सान्त्वना पाउँदछौँ। अनि हामी चाहिँ नि उहाँको नजिक गराउँदछ है, उहाँसँग नजिक गराउँदछ है। अघि मैले भनिसकेँ यो कुरा है। अनि यसरी नै हामीलाई चाहिँ वचन र प्रार्थना अति आवश्यकता छ भन्ने कुरा है हामी विश्वासी जीवनमा, हामी विश्वासीहरूलाई अति आवश्यकता छ। त्यसैले चाहिँ परमेश्वरको वचन हाम्रो के हो त? खुट्टाको ज्योति है। अनि त्यसैले नै हामी चाहिँ नि हाम्रो जीवनमा चाहिँ नि वचन पनि हामीलाई त्यतिकै आवश्यकता छ, अनि हामीलाई प्रार्थना पनि हामीलाई हाम्रो जीवनमा त्यतिकै आवश्यकता छ है। अनि वचन के हो है, यो त सबैजनालाई थाहा नै छ होइन, हामी विश्वासीहरूलाई है। वचन भनेको परमेश्वर स्वयं नै हुनुहुन्छ है। आदिमा वचन थियो, वचन परमेश्वर स्वयं नै हुनुहुन्थ्यो होइन। यो चाहिँ नि हामीले उत्पत्तिमा नै हामी हेर्दछौँ। अनि वचनले चाहिँ नि सत्य के हो भन्ने कुराहरू हामीलाई बुझाउँदछ है। अनि वचन परमेश्वर सत्य हुनुहुन्छ, त्यसैले परमेश्वर के हो, कस्तो हुनुहुन्थ्यो भन्ने कुरा है जब हामी वचन पढ्छौँ भने होइन, त्यो वचनबाट हामी थाहा पाउँछौँ नि त परमेश्वरको चरित्रहरू सबै हामी वचनबाट थाहा पाउँदछ होइन। त्यही भएर वचन नै परमेश्वर हुनुहुन्छ स्वयं है। अनि वचनले चाहिँ नि परमेश्वरको चरित्रहरू है हामीमा थाहा दिनुहुन्छ है जब हामी वचन पढ्छौँ भने। अनि यूहन्ना 1:1 है यहाँनिर यसरी लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो है। अघि मैले भनिसकेको छु है। यस अब आदिमा सुरुमा चाहिँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर चाहिँ वचन भएर त्यहाँनिर पानीमा है परिक्रमा गरेर सबै वचनबाट नै उहाँले चाहिँ नि सबै थोकहरू सृजना गर्नुभयो होइन। अनि त्यो वचन चाहिँ नि त्यो बेला को थियो त? परमेश्वर नै हुनुहुन्थ्यो नि त होइन। सृष्टिमा नै परमेश्वर नै वचन हुनुहुन्थ्यो। अनि त्यही कुराहरू हामी यहाँनिर थाहा पाउँदछौँ। अनि यो पदले चाहिँ है हामीलाई चाहिँ नि ख्रिस्ट परमेश्वरको वचनको रूपमा हुनुहुन्छ भन्ने कुरा है हामीहरूलाई थाहा हुनुहुन्छ भन्ने कुरा हामीहरूलाई देखाउँदछ, जसले परमेश्वरको स्वभाव र इच्छा को प्रकट गर्दछ है। अनि त्यही त परमेश्वर चाहिँ वचन हुनुहुन्थ्यो होइन।
त्यही भएर हामी चाहिँ नि परमेश्वर, जब हामी वचन पढ्छौँ परमेश्वर नै हामीहरूसँग हुनुहुन्छ। परमेश्वरले हामीलाई सबै कुराहरू बताउनुहुन्छ, सत्य सत्य के हो अनि हामीलाई कुन मार्गमा डोराउनु हुने कुराहरू सबै उहाँले बताउनुहुन्छ। अनि उहाँको स्वभाव जस्तो छ हामी पनि त्यस्तै हामीले पनि हाम्रो जीवनमा प्रकट गर्नुपर्छ है। अनि वचनअनुसार हामी हिँड्नुपर्ने कुराहरू है। अनि त्यही अनि भजन सङ्ग्रह 119 को 105 कसैले पढिदिनु होला।
म पढिदिनेछु। 119को 5, 119को 5, 119, 119को 105लाई म पढिदिनेछु।
Yes.
यहाँ यसरी लेखिएको छ, तपाईँको वचन मेरो खुट्टाको निम्ति बल र मेरो बाटोको निम्ति उज्यालो, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो छ भनेर लेखिएको छ। आमेन।
आमेन है।
Amen.
भजन सङ्ग्रह 119 को 105 मा यसरी लेखिएको छ होइन, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो है। वचनले हामीलाई चाहिँ नि के गराउँछ त? प्रोत्साहन दिन्छ है। र सही के हो र गलत के हो भन्ने कुरा है हामीलाई छुट्याउनलाई हामीलाई मद्दत गर्दछ है। जब हामी वचन पढ्छौँ हामीलाई चाहिँ नि हामी चाहिँ गलत र सही बाटो के हो भनेर हामीलाई छुट्याउँदछ है वचनले। अनि हाम्रो अनि मेरो बाटोको निम्ति उज्यालो हो है। अनि विश्वासीहरूलाई चाहिँ नि असल मार्गमा हिँड्न चाहिँ नि वचनले नै हामीलाई डोराउँदछ है। हामीलाई सत्य के अरे हामीलाई यता के भन्छ, हामी कुनै कुनै कुरामा हामी विश्वासीहरू डर लाग्दैन, डर लाग्छ नि त होइन। नराम्रो बाटोमा हिँड्दाखेरि अब हामीहरू केही अब सांसारिक कुरामा हामी हिँड्न थाल्छौँ भने हामीलाई केले तर्साउँछ त? हामीलाई वचनले हामीलाई है झस्काउँछ। अनि हामी चाहिँ नि असल बाटोमा हिँड्न प्रभुको वचनले हामीलाई यस्तो गर्नु हुँदैन भन्ने सिकाएको छ भनेर हामीहरू होइन त्यो कुराबाट हामी चाहिँ नि सतर्क हुँदछ नि त होइन। त्यही भएर हामीलाई चाहिँ नि उहाँले चाहिँ नि असल मार्गमा हिँड्नलाई चाहिँ नि हामीलाई मद्दत गराउँदछ है। उहाँ सही र गलत बाटोहरू यो गर्नु हुँदैन, यो गर्नुहुन्छ भन्ने कुराहरू हामीलाई वचनबाट नै हामीलाई छुटाउनलाई मद्दत गर्दछ है हाम्रो जीवनलाई। अनि विश्वासीहरूलाई जीवनमा आउने जस्तै गाह्रो अवस्थामा पनि है मद्दत गर्दछ है पार गर्नको लागि। हामी जब वचन पढ्छौँ हामीलाई कति हामी संसारमा छौँ, हामी मानिसहरू भएका छौँ, मानिसहरू भएर जन्मेका छौँ, हाम्रो जीवनमा दुःख पीडा नआउने भन्ने हुँदैन होइन। हाम्रो जीवनमा कुनै न कुनै दुःख पीडा भइरहेको हुन्छ, त्यसले हामीलाई सताइरहेको हुन्छ। तर हामी विश्वासीहरूले के गर्नुपर्छ त भन्दाखेरि वचन पाठ गर्ने है। जब हामी वचन पाठ, परमेश्वरको वचन हामी पाठ गर्छौँ, जब वचन त्यहाँनिर वचन कुन कुराको लागि कुन ठाउँमा यो वचन छ भन्ने कुराहरू हामी बाइबलमा भेटाउँदछ होइन। अनि त्यो पदले हामीलाई चाहिँ नि ढाडस दिन्छ, हाम्रो जीवनबाट त्यो पिरहरूबाट हामीलाई छुटकारा दिनुहुन्छ होइन त्यो वचनले। त्यो अनि यति ढाडस पाउँछ कि हामीलाई कहिले पनि त्यो अशान्तिमा हामीलाई कहिले पनि हुँदैन कि त्यो वचन जब हामी पढ्छौँ हामीलाई जति पनि हाम्रो दुःख पीडाहरू भए तापनि तर वचनले हामीलाई ढाडस दिँदछ है। त्यही भएर हामी चाहिँ नि वचन पढ्नलाई हामी चाहिँ नि निरन्तर हामी चाहिँ नि लागिराख्नुपर्छ। वचन नै हाम्रो भोजन हो है। जस्तै हामीलाई शरीरमा हामीलाई भोजन चाहिन्छ भने वचन पनि, परमेश्वरको वचन पनि हाम्रो जीवनमा चाहिँ अति आवश्यकता छ विश्वासीको जीवनमा है। अनि 2 तिमोथीको 3 कसैले पढिदिनु हुन अनुरोध गर्दछु।
2:3।
2:3।
ख्रीष्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ।
आमेन है। 2 तिमोथीको 3
2:3।
2:3।
2 तिमोथी 2:3।
त्यही त हो।
त्यही हो।
ए 2 तिमोथी 3:16, सरी 2 तिमोथी 3:16।
3 3।
2 Timothy, so
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ।
आमेन है। अनि 17 पनि पढिदिनु होला।
17को पनि।
हजुर,
ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्।
आमेन बहिनीलाई धन्यवाद है। यहाँनिर 2 तिमोथी 3:16 र 17 है, परमेश्वरको प्रेरणाबाट भएको हो है। जे कुरा पनि हुन्छ सबै परमेश्वरको प्रेरणाबाट है, परमेश्वरको वचनमा सबै प्रेरणाहरू भएको हुन्छ है। अनि यो सिकाउनलाई अनि अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा हामीलाई चाहिँ तालिम दिनको लागि है अति लाभदायक छ परमेश्वरको वचन है। अनि हामीलाई चाहिँ नि त्यही, हामीलाई चाहिँ नि परमेश्वरको वचनबाट है हामीलाई चाहिँ नि यति अर्ती पाउँछ हामीहरू, त्यहाँबाट हामीले यति धेरै कुराहरू हामी सिक्न सक्छौँ है। जब हामी बाइबल पढ्दछौँ, जब वचन पढ्दछौँ, अनि हामीले धेरै कुराहरू है, असल कुराहरू हामी त्योबाट हामीले सिक्न सकिन्छ है। अनि हामीलाई सच्याउनलाई हामीले गर्ने गल्तीहरू, हामी जब हामीले गरेको गल्तीहरू हामी वचनमा पढ्छौँ भने त्यो कुराबाट वचनले हामीलाई सिकाउँदछ र हामी त्यो सच्याउनलाई हामी त्यो कुराबाट है, के अरे, जोगिनलाई त्यही वचनबाट नै हामीलाई डोराउनुहुन्छ होइन, वचनले नै। अनि हामीहरूलाई हामी धर्मीजन भएका छौँ नि होइन। जब हामी पापी थियौँ, हामी आमाको गर्भमा हुनुभन्दा नै अगाडि नै हामी पापी थियौँ, किनभने आदम र हब्बाले गरेको पापबाट पाप उत्पन्न भएको थियो होइन। त्यो कारणले हामी पहिले पापी नै थियौँ, तर चाहिँ नि परमेश्वरले आफ्नै पुत्रलाई है हाम्रो पापको निम्ति पठाउनु भयो होइन। परमेश्वर पुत्र नै परमेश्वर स्वयं नै हुनुहुन्थ्यो होइन। अनि उहाँले चाहिँ नि आफ्नो पुत्रलाई हाम्रो पापको निम्ति पठाउनु भयो, ताकि त्यहाँनिर पापलाई शुद्ध गर्नलाई चाहिँ नि के थियो त, एउटा निष्खोट रगत बगाउनु पर्ने थियो होइन। आज संसारका मानिसहरूले होइन, अब अरू धर्मका मानिसहरूले आफ्नो पापहरूलाई हटाउनको लागि, मेटाउनको लागि अब बलि दिन्छ है, वस्तुहरूलाई बलि दिन्छ, अब के के चिजहरूलाई बलि दिन्छ। तर चाहिँ नि हाम्रो चाहिँ नि पाप चाहिँ नि केले मात्रै धोई पखालिने रहेछ त, हामीले छुटकारा पाउने रहेछ त भन्दाखेरि एउटा जिउ के अरे निष्खोट रगतबाट है, त्यहाँनिर कुनै पनि पाप नभएको रगतबाट मात्रै। अनि त्यो पाप चाहिँ नि पवित्र आत्माद्वारा होइन, परमेश्वर प्रभु येशूलाई पठाउनु भयो। अनि त्यो पाप, हाम्रो पापहरू चाहिँ नि उहाँको रगतले है, उहाँको क्रुसको रगतले, क्रुसको बलिदानबाट है मात्रै हाम्रो पापहरू हामीबाट हटाइदिनु भयो है। अनि हामीलाई मुक्ति दिनुभयो, त्यो पापरहित हामीलाई बनाउनु भएको छैन। त्यसैले हामी विश्वासीहरू पापरहित छौँ। यदि हामीले संसारमा छौँ, हामीले अझ पनि कति कुराहरू पाप गर्छौँ भने, तर हामीले जब हामी परमेश्वरको नजिकतामा गएर हामी त्यो पापलाई हामी स्वीकार गरेर हामी क्षमा माग्छौँ भने हाम्रो परमेश्वर क्षमा दिनुहुने परमेश्वर हुनुहुन्छ है। त्यसैले हामी त्यो पापहरूबाट हामी मुक्त हुँदछौँ त्यो। अनि हामीलाई चाहिँ नि धर्मी ठहराइसक्नु भएको छ होइन परमेश्वरले। अनि हामीले चाहिँ नि उहाँको धार्मिकताको लागि हामी काम गर्नलाई उहाँले नै हामीलाई सिकाउँदै लानुहुन्छ है। अनि वचनले विश्वासीहरूलाई धार्मिकताको जीवन सिकाउँछ है। हामीलाई धर्मी, हामीलाई पापमय स्वभावबाट हामीलाई के भन्छ, जोगाउँछ होइन। अनि धार्मिकताको जीवनमा हामीलाई उहाँले डोराउनुहुन्छ होइन। उहाँको राज्यको काम गर्नलाई हामीलाई उहाँले हामीलाई सिकाउनुहुन्छ होइन, यो वचनद्वारा नै परमेश्वरले है। अनि आत्मिक रूपमा चाहिँ हामीलाई बलियो गराउनुहुन्छ होइन। जब हामी वचन पढ्छौँ भने, परमेश्वरको वचन पढ्छौँ भने उहाँले हामीलाई आत्मिक जीवनमा अझ गाढा प्रगाढ गर्दै लानुहुन्छ है। उहाँको आत्मिक जीवनमा हामी अझ बलियो भएर जानलाई उहाँले हामीलाई सहायता गर्नुहुन्छ है। अनि हामी कति कुरामा हामी आत्मिक जीवनमा अलिकति उ भए पनि, तर वचन पढ्यो भने हामी आत्मिक जीवनमा अझ बलियो हुन्छ।
हाम्रो जति पनि हाम्रो पिर मर्काबाट पनि हामी टाढा बनाउँछ। अनि हामीलाई चाहिँ नि परमेश्वरले हामीलाई आत्मिक रूपमा अगाडि बढाउँदै लानुहुन्छ। जे पनि हामीलाई पवित्र आत्माले आत्मिक जीवनमा हामीलाई सिकाउँदै लानुहुन्छ है। अनि प्रार्थना के हो त है? अनि अर्को विषय छ मेरो प्रार्थना। प्रार्थना के हो त है? प्रार्थना, जब हामी प्रार्थना गर्छौँ हामी परमेश्वरसँग हामी नजिकतामा जान्छौँ, उहाँसँग हामी बात गर्छौँ है। अनि हाम्रो प्रार्थना चाहिँ हामी कति बेलादेखि स्टार्ट गर्छौँ भने जब दिनको सुरुवात हुन्छ है, तब हाम्रो प्रार्थना हामीले चाहिँ गर्नुपर्छ। या अरू धर्ममा जसरी अनुहार धोएर गरेर चोखो भएर गर्ने भन्छ होइन, तर चाहिँ हाम्रो परमेश्वरमा है त्यस्तो हुँदैन होइन। हामी उठ्न साथ हामी मुख नधोइकन हामी प्रार्थना गर्नेबाट स्टार्ट गर्नुपर्छ है। अनि हाम्रो जीवन अनि दिनभरि हामीलाई सुरक्षा उहाँले नै दिनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ, हामीले सुरक्षा माग्छौँ भने सबै कुरा है उहाँले सुन्नुहुन्छ र तुरुन्तै त्यो जवाफ दिनुहुन्छ अनि हामीलाई दिनभरि सुरक्षा दिनुहुन्छ है। त्यही भएर हाम्रो जीवनमा चाहिँ नि प्रार्थना भन्ने कुरा चाहिँ नि सुरुवात नै हाम्रो बिहान उठ्न साथदेखि नै हामीले त्यो सुरुवात गर्नुपर्छ है। हामी चाहिँ टिभी हेरेर होइन, टिभी स्टार्ट गरेर होइन, चिया खाएर होइन कि होइन, सुरुवात नै हामी उठ्न साथ परमेश्वरको नाममा हामी प्रार्थना गर्छौँ भने उहाँले हामीलाई दिनभरि हामीलाई सुरक्षा दिनुहुन्छ है। अनि प्रार्थनामा आत्मिक सम्बन्धको माध्यम है। अनि जब हामी प्रार्थना गर्छौँ भने हाम्रो आत्मिक सम्बन्ध चाहिँ परमेश्वरसँग हुन्छ है। अनि हामी आत्मिक जीवनमा हामीलाई चाहिँ जति पनि कुराहरू परमेश्वरले है सिकाउनुहुन्छ है, अनि सम्बन्ध हाम्रो एकदम गाढा भएर जान्छ परमेश्वरसँग जब हामी आत्मिक प्रार्थना गर्छौँ भने है। किनभने परमेश्वर त हामीसँग बोल्नुहुने परमेश्वर हुनुहुन्छ नि त हाम्रो किनभने उहाँ जीवित परमेश्वर हुनुभएको कारणले आज है हाम्रो परमेश्वर मरेको मरे हुनु भएन, तर हाम्रो लागि बलि चढ्नुभयो, तर फेरि हाम्रै लागि फेरि उहाँ बिन्ती उठ्नुभयो तिन दिनमा होइन। त्यसैले चाहिँ उहाँ चाहिँ हाम्रो निम्ति बाँच्नु भएको कारणले उहाँ जीवित परमेश्वर हुनुहुन्छ। त्यसैले चाहिँ हामी जब प्रार्थना गर्छौँ भने है हाम्रो आत्मिक सम्बन्ध चाहिँ उहाँसँग अझ प्रगाढ हुन्छ है, अनि प्रगाढ हुन्छ। अनि फिलिप्पी 4:6 म आफै पढ्नेछु। कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हौ है। हामी चाहिँ हामी परमेश्वरका जनहरू है, हामीलाई चिन्ता भए तापनि तर हामी चाहिँ जब परमेश्वरलाई हामी है प्रार्थनामा हामी ती कुराहरू राख्छौँ भने होइन, अनि परमेश्वरले हामीहरूलाई त्यो चिन्ता फिक्रीबाट है हामीलाई छुटकारा दिनुहुन्छ है, अनि हामीलाई शान्ति दिनुहुन्छ। हाम्रो परमेश्वर शान्ति हुनुहुन्छ, त्यसैले हामीलाई शान्ति दिनुहुन्छ है। अनि त्यसैले चिन्ता र फिक्री परमेश्वरबाट कहिले पनि आउँदैन। चिन्ता र फिक्री त केबाट आउँछ भने दुष्टबाट आउँछ है। अनि हामीलाई चाहिँ नि चिन्ता र फिक्री आउने बेलामा नि त्यो दुष्टले हामीलाई परमेश्वरको नजिक जान दिँदैन हामीलाई, तर चाहिँ नि हामी चाहिँ नि त्योलाई डाँटेर हामी परमेश्वरको नजिकमा हामी नजिकतामा जानुपर्छ है। अनि हाम्रो फिक्री चिन्ता भन्ने सबै कुरा है हामीलाई केले ल्याउँछ भने दुष्टले ल्याउँदछ है। जब म एउटा मेरो कुरा पनि भन्छु, अनि जब म चर्च आउने भन्ने बेला हुन्छ होइन, त्यो बेला चाहिँ नि मेरो घुँडा दुख्छ क्या, अनि दुख्ने होइन, अनि र मेरो म चाहिँ नि डाँट्छु कि त्यो सैतानले, त म भोलि चाहिँ नि चर्च जाने भनेर तैँले मलाई जान नदिनको लागि यस्तो गरेको भनेर म चाहिँ डाँट्छु कि। डाँट्दाखेरि साँच्चै नै परमेश्वरले है यस्तो काम गर्नुहुन्छ कि त्यो सैतानलाई त्यहीँबाट हटाइदिनुहुन्छ मेरोबाट है। अनि म चाहिँ नि त्यसरी म चाहिँ निको भएर म जहिले पनि म चर्च आउँदैछु है। मलाई म निद्रा लागे पनि म उस भए पनि तर चाहिँ नि म चर्चमा चाहिँ ठिक समयमा म आइपुग्ने थिएँ होइन। म डाँट्छु कि त्यो अनि त्यो दुष्टले हामीलाई चाहिँ जान दिँदैन नि त, वचन सुन्न दिँदैन, त्यो मन चाहिँ कसले दिन्छ त है, सैतानले दिँदछ है। चिन्ता फिक्री ल्याउने पनि त्यो सैतानले गर्छ। त्यसैले हामीले चाहिँ नि त्यो सैतानलाई डाँट्नुपर्छ परमेश्वरको नाममा है। अनि हामीलाई चिन्ता नहुने चाहिँ को लागि पनि हामी चाहिँ प्रार्थना गर्नुपर्ने कुरा, अनि हामी धन्यवाद दिए हामी उहाँहरूको लागि बिन्ती जाहेर गर्नुपर्छ है।
अनि हाम्रो जीवनमा गाह्रो अवस्था चिन्ताको सट्टा चाहिँ नि परमेश्वरलाई प्रार्थना गर्नुपर्छ है। हाम्रो जीवनमा जस्तै गाह्रो अवस्थामा पनि तर परमेश्वरलाई हामीले चाहिँ नि के गर्नुपर्छ त, धन्यवादसहित प्रार्थना गर्नुपर्छ है। हामी दुःखको अवस्थामा पनि, हामी सुखको अवस्थामा पनि, जस्तै खुसीको अवस्थामा पनि, चाहिँ जेको बेला पनि हामी चाहिँ नि परमेश्वरलाई धन्यवाद हाम्रो मुखबाट टुटाउनु हुँदैन है। हामी जहिले पनि धन्यवाद दिनुपर्ने हामीलाई सिकाउनु भएको छ यो कुरा होइन। अनि धन्यवादसहित हामी प्रार्थना गर्नुपर्ने कुरा है। अनि हामीमा आउने त्यो चिन्ता फिक्रीहरू चाहिँ नि हामीले केमा परिवर्तन गर्नुपर्छ त भन्दा धन्यवादमा परिवर्तन गर्नुपर्छ है। अनि धन्यवादमा परिवर्तन गरेर हामीले चाहिँ नि परमेश्वरमा प्रार्थना जाहेर गर्नुपर्ने कुराहरू यस वचनले हामीलाई सिकाउँदछ है। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हौ है। अनि त्यसैले हामीलाई यस वचनले चाहिँ हामीलाई परमेश्वरमा चाहिँ हामी हाम्रो दुःख पीडाहरूलाई पनि भए तापनि हामी धन्यवादमा परिवर्तन गरेर जाहेर गर्ने कुरा बताउँदछ। अनि 1 थेसलोनी 5:17 कसैले पढिदिनु हुन अनुरोध गर्दछु।
यहाँ यसरी लेखिएको छ, निरन्तर प्रार्थना गरिरह।
आमेन, आमेन है। निरन्तर प्रार्थना गरिरह है। यहाँ यसरी भन्नुभएको लेखिएको छ पदमा, निरन्तर प्रार्थना गरिरह। हामी चाहिँ नि प्रार्थना भन्ने कुरा है जति बेला पनि हामीले गर्न सकिन्छ। हामी त्यो हाम्रो प्रार्थना हामीले हिँड्दाखेरि पनि प्रार्थना गर्न सकिन्छ होइन। हामी चाहिँ नि काम गर्दा पनि हामी प्रार्थना गर्न सकिन्छ। हामी जति बेला पनि प्रार्थना भन्ने कुरा जति बेला पनि हामीले गर्न सकिन्छ होइन। त्यही भएर हामी चाहिँ नि निरन्तर प्रार्थना हामी चाहिँ गरिराख्नुपर्छ होइन परमेश्वरमा। अनि हाम्रो जब हामी प्रार्थना गर्छौँ भने हामीलाई यति शान्ति मिल्छ। अनि त्यही भएर परमेश्वरले पनि प्रार्थना गर्नुभएको थियो नि त। परमेश्वरले नै आफैले नै प्रार्थना गर्नुभएको थियो है। परमेश्वरले कहिले पनि त्यो अब आफू चाहिँ नि लाई अब पक्रिने अन्तिम अवस्थामा आउँदाखेरि पनि उहाँले प्रार्थना गरिराख्नुभयो। अनि उहाँको चेलाहरूलाई पनि प्रार्थना गर्नलाई सिकाउनु भएको कुराहरू है। अनि उहाँको चेलाहरूले पनि प्रार्थना गरिरहन्थ्यो है। अनि त्यसैले चाहिँ हामी पनि त्यसरी नै हामी चाहिँ प्रार्थना निरन्तर हामीले प्रार्थना गरिराख्नुपर्ने कुराहरू है। अनि हरेक अवस्थामा हरेक परिस्थितिमा पनि परमेश्वरसँग कुरा गर्न प्रार्थना हाम्रो दैनिक जीवनको हिस्सा हुनुपर्दछ है। यो चाहिँ के हो त, प्रार्थना भनेको परमेश्वरसँग कुरा गर्ने हाम्रो हिस्सा हो है। त्यसैले चाहिँ नि यो हामी चाहिँ हर समय हर घडी चाहिँ प्रार्थना चाहिँ गरिराख्नुपर्ने कुरा होइन। हामीले ट्रेन चढ्दाखेरि पनि प्रार्थना गर्न सकिन्छ है। अनि त्यही भएर प्रार्थनामा चाहिँ हामी निरन्तर लागिरहौँ भनेर परमेश्वरले हामीलाई सिकाउनु भएको छ होइन। अनि मत्ती 6:6 कसैले पढिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, म पढिदिनेछु। मत्ती 6:6। तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन।
आमेन, आमेन है। अनि मत्ती 6:6 हामीलाई यसरी सिकाउनु भएको छैन। तर तिमी जब प्रार्थना गर्छौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ है। अनि प्रार्थना हामीले चाहिँ नि अब कति कुरा हामीहरू है, हामी सङ्गतिमा हामी विश्वासीहरू एकसाथ हामी भेला भएर प्रार्थना गर्दछौँ है। कति कुराहरू चाहिँ नि हामीले चाहिँ नि भन्न नसक्ने पनि हुन्छ होइन। त्यस्तो अवस्थामा हामी के गर्ने त भन्दाखेरि हामी कोठाभित्र पसेर परमेश्वरसँग हामी प्रार्थना गर्ने है। अनि यस्तो गर्दाखेरि आफ्नो हाम्रो व्यक्तिगत प्रार्थना परमेश्वरसँग भएको हुन्छ है, व्यक्तिगत कुरा परमेश्वरसँग भएको हुन्छ है। अब हामी कति कुराहरू हामीले अब सबैसँग के भन्छ मण्डलीमा अथवा हामी आफ्नो आफन्त विश्वासीहरूमा हामीले प्रार्थनाको विषयहरू राख्दछौँ, तर पनि है कति कुराहरू चाहिँ नि भन्न नसक्ने कुराहरू पनि हुन्छ। तर त्यो कुराहरूलाई नि कोसँग राख्ने त भन्दाखेरि हामी चाहिँ नि ढोका थुनेर हामी कोठामा एक्लै।
होइन, परमेश्वरसँग मात्र हामी त्यो कुरा राख्नु हामी सक्दछौँ होइन।
うん。
अनि यसो गर्नाले चाहिँ नि हाम्रो व्यक्तिगत प्रार्थना चाहिँ नि परमेश्वरले सुन्नुहुन्छ है। हाम्रो परमेश्वर गुप्तमा हुनुहुने परमेश्वरले हाम्रो सुन्नुहुन्छ अनि हामीलाई चाहिँ नि है उहाँले चाहिँ नि हाम्रो मनको कुराहरू बुझ्नुहुन्छ अनि हामीलाई त्यो कुराबाट हामीलाई है सान्त्वना दिनुहुन्छ होइन। अनि यो चाहिँ नि के हो भने यो वचनमा चाहिँ नि परमेश्वरसँग हामीलाई चाहिँ नि गुप्तमा व्यक्तिगत कुरा मात्र सम्बन्ध, व्यक्तिगत सम्बन्ध मात्र राख्ने कुरा है।
神様の
अनि परमेश्वरको वचन र प्रार्थना उत्तिकै महत्त्व छ है। साँच्चै नै आज मैले अघि भने जस्तो नि परमेश्वरको वचन हाम्रो जीवनमा प्रार्थना अति महत्त्व कुरा है। आत्मिक जीवनमा यी दुवै कुरा एकदमै महत्त्वपूर्ण हुन्छ है। हामी आत्मिक जीवनमा जानु छ भने हामी परमेश्वरको वचन अनि र वचनलाई पनि पढेर मनन गर्नुपर्ने कुरा अनि त्यहाँबाट प्रार्थना गर्नुपर्ने कुराहरू है, यी सबै दुई कुराहरू चाहिँ नि अति हाम्रो जीवनमा महत्त्वपूर्ण कुराहरू है छ भनेर यहाँनिर वचन भन्नुभएको छ।
はい。日本 はね、私は神様だからは
अनि वचनले हामीलाई सत्य के हो सिकाउँछ भन्ने प्रार्थनाले पनि हामीलाई परमेश्वरसँगको सम्बन्धमा राख्दछ है।
うん。
अनि यूहन्ना 15:7 यो मेन चाहिँ नि टाइटल हो है। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ है।
うん。
आमेन। अनि यहाँनिर भन्नुभएको छ, हामी जब
とどま祈りが してか祈 り願うことの 祈ります。
यस पदमा चाहिँ नि प्रभु येशू ख्रीष्ट स्वयं भन्दै हुनुहुन्छ है, यदि हामी उहाँमा स्थिर भएर रहन्छौँ भने र तिमीहरूको जीवनमा बास गर्छ भने, तिमीहरूको जीवनमा बास गर्छ भने हाम्रो इच्छा परमेश्वरको इच्छामा मेल खान थाल्छ है, होइन?
私の言葉があ なたの 言葉に夢あ近い。うん。
हामी उहाँमा स्थिर, हामी उहाँबाट हामी नडगमगिकन हामी वचनहरूको हाम्रो जीवनमा हामीले वचनहरूलाई हामीले मनन गर्छौँ भने है, उहाँको इच्छा परमेश्वरको इच्छासँग हाम्रो इच्छा पनि हाम्रो मेल खाँदछ होइन।
うん。うん。うん。うん。うん。
अनि हाम्रो प्रार्थनामा
いいですね。
うん。うん。
प्रभावकारी हुन्छ र परमेश्वरले हाम्रो मागहरू सबै पुरा गरिदिनुहुन्छ है।
すべ ての 祈りとして私たち が神様 にした ことを神 様が与えられてその祈りの中の
जब हामीहरू माग्दछौँ होइन, उहाँले हामीलाई दिनुहुन्छ नि त, नमागिकन त कसैले पनि दिँदैन। अनि हामी जब प्रार्थनामा हाम्रो
うん。
全ての答えを
जति पनि हाम्रो भारीहरू बिसाउँछौँ, हामीहरूमा भएका गह्रौँ
アーメン。
全て の重 みが神 様の祈りを通し て、祈り通し て捧げ るときには、全てのこ とが解放される。
भारीहरू है, त्यो भारीहरू चाहिँ नि उहाँले नै बोक्नुहुन्छ, उहाँले हामीलाई त्योबाट छुटकारा दिनुहुन्छ है। अनि उहाँको वचनले हामीलाई यति ढाडस दिनुहुन्छ होइन।
そうなります。
त्यसैले चाहिँ नि हामी चाहिँ नि परमेश्वरको नजिकमा हामी जान सक्छौँ है।
ちゃんと近づいて、
अनि हाम्रो प्रार्थना चाहिँ नि प्रभावकारी हुन्छ।
祈りを通して
जब हामीले माग्छौँ, माग त तिमीलाई दिइनेछ, घचघचाउ त तिम्रो निम्ति उघारिनेछ, खोज त तिमीले भेटाउनेछ भनी भन्नुभएको छ है।
祈りを叩けば、
हामीले माग्छौँ भने उहाँले दिनुहुन्छ। अझ जस्तै हामीले चाहिँ नि हामीले बाबा आमासँग हामी सानो हुँदाखेरि हामीहरूले के चाहिएको छ स्कुलमा होइन, अब कापी कलम के चाहिएको छैन, त्यो हामीले नभन्यो भने त उहाँहरूले थाहा हुन्थेन नि त होइन, अनि उहाँहरूले किन्नु नि हुन्थेन है।
何 何 のことよ、ど この7 章のどこ？あな たと祈るとき、
त्यसैले चाहिँ नि हामीले आफूलाई चाहिएको चिज हामी माग्छौँ भने उहाँले नै हामीलाई दिनुहुन्छ होइन।
自 分の部屋 で 祈りなさい。
बाबा आमाहरूले पनि हामीलाई त्यसरी हामीलाई दिनुहुन्थ्यो, तर हामी परमेश्वरसँग हामी माग्छौँ भने उहाँले हामीलाई के चाहिएको छ थाहा छ, तर हामीले पनि माग्नुपर्छ क्या उहाँसँग होइन। नमागिकन त उहाँले त दिनुहुन्न नि त, हामी माग्नुपर्छ। अनि उहाँको वचनलाई हामीले सधैँ मनन गरेर पालन गर्नुपर्ने कुरा है।
So, secretly fine.
अनि र उहाँ
どこドア
अनि पालन गर्नुपर्ने कुराहरू है, यो वचनले हामीलाई सिकाउँदछ होइन।
うん。
अनि यसले अर्को पनि देखाउँछ कि वचन र प्रार्थना है उत्तिकै हाम्रो जीवनमा महत्त्वपूर्ण छ होइन। वचनले हाम्रो हृदयलाई परिवर्तन गर्दछ है।
うん。うん。うん。
अनि र प्रार्थनाले हाम्रो जीवनमा के ल्याउँछ त? आशिष। हाम्रो जीवनमा आशिष ल्याउँछ है। हाम्रो जीवनलाई वचनले, जब हामी वचन पढ्छौँ भने हाम्रो जीवनमा को चिन्ता फिक्री सबै हामी त्योबाट हामीलाई टाढा राखेर है हाम्रो जीवनलाई परिवर्तन गर्छ। हामी असल बाटोमा हिँड्नलाई हामीलाई सिकाउनुहुन्छ वचनले नै होइन।
भने हामीले प्रार्थना गर्छौँ भने उहाँले हामीलाई हाम्रो जीवनमा आशिष दिनुहुन्छ है। अनि हाम्रो जीवनमा आशिष दिनुहुन्छ।
うん。
अनि मत्ती 4:4, तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले होइन मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ है। आमेन।
アーメン。
मानिस चाहिँ नि रोटीले मात्र होइन है, हामीलाई भोजन चाहिन्छ, तर चाहिँ त्यो भोजनले हामीलाई सधैँभरिको लागि तृप्त हुँदैन नि त।
うん。
हाम्रो परमेश्वरको वचनले त हामीलाई के हुन्छ, अनन्तको जीवन दिन्छ है। अनि जब हामी परमेश्वरलाई हामीले ग्रहण
人種
Yeah.
गर्छौँ अनि हामी उहाँको वचनहरू पढ्छौँ भने उहाँले हामीलाई चाहिँ नि अनन्तको जीवन हामीलाई दिन्छ है।
うん。
अनि परमेश्वर त्यसैले हाम्रो आत्मिक भोजन चाहिँ नि परमेश्वरको वचन हो है।
アーメン。
हामीलाई शरीरमा चाहिने भोजन त संसारको भोजन हो है, हामीलाई शरीरमा चाहिने, तर चाहिँ नि आत्मिक भोजन जब हामी वचन पढ्छौँ त्यो हाम्रो लागि चाहिँ नि आत्मिक भोजन होइन। अनि यो आत्मिक भोजन चाहिँ नि परमेश्वरको वचन हो है। अनि शरीरलाई खाना चाहिन्छ, आत्मालाई वचन चाहिन्छ होइन, होइन त? अनि यसैले वचनले हामीलाई परमेश्वरको स्वर सुन्नलाई है सिकाउँछ। अनि प्रार्थनाले हामीलाई बोल्नलाई, उहाँको वचन बोल्नलाई अनुमति दिन्छ है, उहाँसँग बोल्नलाई हामीलाई अनुमति दिँदछ है। अनि हाम्रो जीवनमा त्यसैले यी दुई कुराहरू चाहिँ नि हामीलाई अति नै आवश्यकता छ।
そ れ はそう思うけど、
जस्तै हामीले श्वास लिँदा हामीलाई अक्सिजन चाहिन्छ भने अक्सिजन लिएर बाहिर फाल्ने र भित्र लिने गर्छ भने जस्तै हामीलाई चाहिँ नि वचन पढ्ने र हाम्रो परमेश्वरसँग प्रार्थना गर्नलाई त्यस्तै हामीलाई आवश्यकता हुन्छ है।
まあわかるけど、でもまあ
जसरी अक्सिजन श्वास लिने र श्वास प्रश्वास गर्ने। अनि त्यसैले
それは全てが言ってる。
हाम्रो आत्मिक जीवन जिउनको लागि परमेश्वरको वचन र प्रार्थना हाम्रो जीवनमा उत्तिकै महत्त्व छ।
俺はいいわ。
आमेन। है, आजको परमेश्वरको वचन यति नै छ।
アーメン。
आज उहाँले जति मसँग बोल्नुभएको थियो, मलाई जति सिकाउनु भएको थियो है, त्यसको लागि परमेश्वरलाई धन्यवाद है। अनि हजुरहरूले पनि बुझ्नलाई पवित्र आत्माले ज्ञान बुद्धि अनि बुझ्नलाई दिइसक्नु भएको छ भनेर म विश्वास गर्दछु।
いや、わ かるけど、
अनि आउनुहोस्, अब म छोटो प्रार्थना गर्नेछु।
でもそれはわかるけど、年近いから。
हालेलुया।
他見たら孫 みたいなもんだから。
सर्वशक्तिमान परमपिता परमेश्वर प्रभु येशू, तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु। आजको जुन वचनहरू तपाईँले प्रभु यो छोरीबाट बोल्नुभयो प्रभु, अनि त्यो वचनहरू बुझ्नमा पनि प्रभु तपाईँले हरेक एक एकलाई तपाईँको जनहरूलाई सहायता गर्नु भइसकेको छ भन्ने म विश्वास गर्दछु प्रभु परमेश्वर।
うん。
अनि हामी आजको वचनले जसरी हामीलाई वचन र प्रार्थना हाम्रो जीवनमा आवश्यकता छ, त्यसरी नै प्रभु आज हामी तपाईँको वचन र प्रार्थना हामी यसरी गर्दै जानलाई तपाईँले नै हामीलाई प्रभु डोराउनु भएको होस् प्रभु। तपाईँमा हामी अझ नजिकतामा जानलाई तपाईँले हामीलाई सिकाउनु भएको होस् प्रभु परमेश्वर प्रभु। हामी हरेक समय तपाईँको वचन पाठ गर्ने, हरेक समय तपाईँसँग बोल्ने, तपाईँसँग प्रार्थना गर्ने तपाईँको छोराछोरी तपाईँले हामीलाई बनाउनु भएको होस् प्रभु। आज हामी वचन बिना, हामी प्रार्थना बिना हामी केही पनि गर्न सक्दैनौँ प्रभु। आज तपाईँले जब हामी तपाईँसँग तपाईँको वचन हामी पाठ गर्छौँ अनि तपाईँसँग प्रार्थना गर्छौँ भने तपाईँले नै हामीलाई हरेक कुरामा प्रभु, ओ प्रभु, अगाडि बढाउँदै लानुहुन्छ प्रभु। अनि हामीलाई सधैँ चाहिँ तपाईँले प्रभु सफलतै सफलता दिनुहुन्छ। अनि तपाईँमा अगाडि बढ्नलाई तपाईँले हामीलाई सहायता गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। सबै कुरा आज तपाईँको हातमा राख्दछु प्रभु परमेश्वर प्रभु। अनि यी वचनहरूले सबैको प्रभु हृदयमा काम गरिसक्नु भएको छ भनेर म विश्वास गर्दै माग्दछु प्रभु ख्रीष्ट येशूको उच्च अनि पवित्र नाममा।